लुम्बिनीमा 7वटा संसदीय समिति छन्। सदन नचलेका बेलामा पनि सरकारका कामको अनुगमन गर्ने र ऐन कानुन निर्माणमा सहजीकरण गर्ने भएकाले संसदीय समितिलाई मिनी संसद पनि भनिन्छ। तर दोस्रो प्रदेशसभा स्थापनाको झन्डै 1.5 वर्षपछि मात्रै गठन भएका संसदीय समितिले अझै पनि काममा लय समात्न सकेका छैनन्।
जो जो संसदीय समितिका सभापतिज्यूहरू हुनुहुन्छ, सभापतिज्यूहरू नै पहिले कुरामा चाहिँ उहाँहरू नै चलायमान हुनु पर्यो र उहाँहरूले प्रत्येक समितिका सदस्यहरूलाई चलायमान बनाउनको लागि नियमित बैठक राख्नु पर्यो र हरेक काम कुराको अनुगमन र नियमन गर्नलाई प्राथमिकता दिनु पर्यो। त्यो सँगसँगै समितिलाई चलायमान र क्रियाशील बनाउनको लागि सरकारले लुम्बिनी प्रदेश सभाबाट चाहिँ समितिमा बजेटको व्यवस्थापन चाहिँ उचित ढङ्गले हुनुपर्छ, किनकि बजेट कमीका कारणले पनि अहिले समितिहरूले प्रभावकारी काम गर्न सकिरहेका छैनन्।
लुम्बिनीमा 12 जिल्ला छन्। प्रदेश निर्वाचन क्षेत्र 52वटा छन्। तर लुम्बिनी प्रदेश सभाले चालु आर्थिक वर्षमा हरेक संसदीय समितिलाई अनुगमनका लागि जम्मा 2,50,000 रुपैयाँ विनियोजन गरेको छ। प्रदेश सभाले पर्याप्त रकम मात्र होइन, अनुगमनका लागि विज्ञ कर्मचारी समेत उपलब्ध नगराउँदा आफूहरूले चाहे अनुसार काम गर्न नसकेको समितिका सभापतिहरूको दावी छ।
स्थलगत अनुगमन गर्नुपर्छ। त्यहाँ गइसकेपछि चाहिँ प्रत्येक जिल्लामा चाहिँ कम्तीमा एक दिन बस्नुपर्छ। त्यहाँका चाहिँ सरोकारवाला चाहिँ कार्यालय प्रमुखहरू र अनि त्यसपछि अन्य सरोकारवाला मान्छेहरूसँगको भिजिट गर्नुपर्छ, मिटिङ गर्नुपर्छ। पर्याप्त बजेटको व्यवस्था अहिलेसम्म भएको छैन। सबै विवरण ल्याइसकेपछि त्यसको प्रतिवेदन निर्माण गर्ने र त्यो प्रतिवेदन सभामुख मार्फत सरकारलाई चाहिँ बुझाउने काम गर्नुपर्ने भावनाले त्यसको निम्ति दक्ष कर्मचारी साथीहरूको एउटा टिम पनि हामीसित सँगै हुनुपर्छ।
संसदीय समितिको काम प्रदेशसभाले बनाएका ऐन कानुनमाथि छलफल बहस चलाउने र नागरिक मैत्री बनाउन पहल गर्ने पनि हो। ऐनबारे नागरिक स्तरमा बहस नहुँदा प्रदेशका ऐनहरू कार्यान्वयनको अवस्था कमजोर छ। प्रदेशका ऐनबारे नागरिक अनभिज्ञ हुने र सरकारवालाले कार्यान्वयन नै नगरेपछि प्रदेश मामिला तथा कानुन समितिले बल्ल अवस्था बुझ्न थालेको छ।
कानुन बन्नु र बनाउनु मात्रै ठुलो कुरा होइन रहेछ। कानुन बनिसकेपछि जनता सामु, अब कानुन बनिसकेपछि जनतालाई अनुभूति बनाउनु पनि ठुलो कुरा हो। तर जति पनि कानुनहरू बनेका छन् जनता सामु पुग्न सकेका छैनन्।
सरकारमाथि अनुगमन र निगरानी भएन भने नागरिकका चाहना पूरा हुन सक्दैनन्। यसर्थ सरकारका कामलाई सही दिशानिर्देश गर्न र ऐन कानुनलाई नागरिक मैत्री बनाउन संसदीय समिति क्रियाशील हुनैपर्छ। प्रदेशका संसदीय समितिलाई क्रियाशील बनाउन प्रदेशसभा सदस्यसँगै प्रदेशसभा र सरकार पनि सहयोगी बन्नुपर्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।